ल, अहिले चाहिँ जग्गाको कुरा छ होइन। जग्गा चाहिँ संरक्षण र उपभोग गरिरहेको यस संस्थाको नाममा विभिन्न जिल्लाहरूमा चाहिँ कुल 4 बिघा 18 कट्टा 5 धुर जग्गा चाहिँ संस्थाको नाममा रहेको छ है त। र संस्थाको स्वामित्वमा विभिन्न स्थानमा रहेका उल्लेखित जग्गाहरूको चाहिँ उचित संरक्षण गरी उपयोग वा बिक्रीका सम्बन्धमा नीतिगत रूपमा चाहिँ आवश्यक पहल गरिनेछ भनेर चाहिँ रहेको छ। अब चाहिँ कहाँ कहाँ चाहिँ यसको जग्गाहरू छन् भनेर यसो अलि हेरौँ है। धेरै कुराहरू चाहिँ अब हामीले जान्न जरुरी त छैन। यसको चाहिँ कैलालीमा छ, कैलाली धनगढी 13 नम्बर, 13 नम्बर, 19 नम्बर, 5 नम्बर वाडाहरू है। यो चाहिँ गोदावरीको 5 नम्बर, अरू चाहिँ धनगढीको 13, 13, 19मा छ। त्यसै गरी कञ्चनपुरको महाकाली नगरपालिकामा 6 नम्बर वाडा, कञ्चनपुरको महाकाली 6 नम्बरमा, बर्दियाको कसैको जोइन भएन कि क्या? ल ल सबैको जोइन भयो है। यसरी चाहिँ यो जग्गा कहाँ कहाँ छ भनेर देखाएको छ है। कति छ भनेर मैले अहिले तपाईँहरूलाई अगाडि बताइसकेँ। कति छ संस्थाको नाममा? 4 बिघा 18 कट्टा 5 धुर जग्गा चाहिँ ग्रामीण विकास लघुवित्तसँग रहेको छ। यो कस्तो हुन्छ भनेपछि सदस्यहरूले चाहिँ नतिरेको होइन, जो चाहिँ अघि हामीले हेऱ्यौँ 7 लाखको ऊ थियो, क्याप थियो ऋण लिने ठाउँमा, त्यति बेला चाहिँ धितो राखेको हुन सक्छन्। अनि त्यति बेला चाहिँ नतिरेपछि त्यो के हुन्छ, लिलाम प्रक्रिया हुन्छ। लिलाम प्रक्रिया भयो भने कोही पनि अन्य व्यक्तिहरू चाहिँ खरिद गर्न आउनु भएन, किनकि यो चाहिँ ग्रामीण क्षेत्रको जग्गा हुन्छ होइन। ग्रामीण क्षेत्रमा चाहिँ किन्न आउनु भएन, संस्थामा ऋण धेरै र त्यो जग्गाको मूल्य त्यति बेला घटेको पनि हुनसक्छ, किनकि अहिले यो कोरोना टाइमपछि जग्गा चाहिँ त्यति धेरै जो ग्रोथले पहिला बढेको थियो त्यति ग्रोथले चाहिँ अहिले बढिरहेको छैन, किन्ने मान्छेहरू नै पाउँदैन होइन। त्यो भावनाले कसैले नकिनेको हुनसक्छ, त्यो भावनाले संस्थाले आफै बेहोरेको चाहिँ हुने गर्दछ। आवाज आएन, आवाज आएको छैन र? अब नन पर्फर्मेन्स एसेट्स भनौँ होइन, यो संस्थाको लागि नन प्रफिट नै हो, किनकि उत्पादन भइरहेको छैन भनेपछि गाह्रो नै भयो। तर यति जो जग्गा बराबरको रकम या फेरि पैसा क्यासमा भएको भए उसलाई चाहिँ संस्थाले फेरि लगानी गरेर के गर्न सक्थ्यो, ब्याज चाहिँ प्रोड्युस गर्न सकिरहेको हुन्थ्यो नि त। त्यो भावनाले चाहिँ त्यो हो है। अब यहाँ चाहिँ निष्क्रिय कर्जा असुली सम्बन्धमा चाहिँ रहेको छ। अनि त्यसपछि जग्गा तथा भवन खरिदको यो कुराहरू रहेको छ। यो चाहिँ अब हामीले हेर्नुपर्ने त्यस्तो छैन। त्यसपछि हामीले सिधै गएर 18को वर्तमान चुनौतीहरू चाहिँ हेर्न पर्नेछ। विद्यमान चुनौतीहरू, वर्तमान चुनौती भनेर तल पनि रहेको छ होइन। चाहिँ हामीलाई रिपिटली धेरै आइराख्ने चुनौती भनेर चाहिँ विद्यमान चुनौतीहरूलाई चाहिँ बुझ्नुपर्नेछ। विशेष गरी हाम्रो इक्जाममा आउने कुराहरू भनेको चुनौतीको बारेमा लेख्नुहोस् र चुनौतीलाई चाहिँ समाधान गर्ने रणनीतिको बारेमा लेख्नुहोस् भनेर चाहिँ आउने गर्दछ है। त्यही भनाले यो पोइन्टहरू अझ हामीलाई चाहिँ इम्पोर्टेन्ट रहेको छ इक्जामको हिसाबले हेर्दाखेरि है। र पहिलो नम्बर पोइन्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ व्यावसायिक कारोबारमा भएको मन्दीका कारण है कर्जा लगानी तथा असुली कार्यमा चाहिँ एकदम चुनौती थपिँदै गएको चाहिँ छ होइन। अहिले चाहिँ व्यावसायिक कारोबार चाहिँ एकदम कम छ, हामी तपाईँले देखेका छौँ है। ठुलो ठुलो सहरहरूमा जति चाहिँ सटरहरू चाहिँ खाली देखेका छौँ, भिडभाडै देख्दैनौँ होइन। एकदम रोडहरू पनि खाली खाली, अनि व्यापारीहरू पनि त्यत्तिकै बसेको होइन, कस्टमरै आउँदैनन्। अब यो चाहिँ के भयो कि आर्थिक मन्दीका कारण होइन, ग्राहकहरूको चाहिँ आम्दानी घट्यो र आम्दानी नै घट्यो, घटेपछि के हुने भयो कि उनीहरूले चाहिँ खरिद गर्न सक्ने पर्चेजिङ पावर पनि उनीहरूको के भयो, कम भयो, न्यूनीकरण हुँदै गयो। त्यो भावनाले व्यावसायिक अब ग्राहकले खरिद गरेन है, उपभोग नै भएन, उपभोग नै भएन भनेपछि बजारमा चाहिँ प्रड्युस भएका उत्पादक तत्त्वहरू चाहिँ बिक्री भएनन्, जसले गर्दाखेरि के भयो, एकहोरो एउटा चाहिँ साइकलमा चाहिँ के आयो, यो चाहिँ व्यावसायिक कारोबारमा चाहिँ मन्दी आयो, जसले गर्दाखेरि अब व्यवसायमा चाहिँ कारोबार भएन भने उनीहरूले ऋण चाहिँ किन लिने होइन, लिएकै ऋणको किस्ताहरू उहाँहरूले चाहिँ तिर्न सकिरहनु भएको हुँदैन होइन। यदि त्यो तिर्न सकिरहनु भएको छैन भनेपछि संस्थालाई के अप्ठ्यारो पर्यो भनेपछि लगानीको चाहिँ अवसर कम हुँदै गयो र पहिला लगानी भएका जो ऋणहरू छ त्यो ऋणलाई चाहिँ असुली गर्नमा पनि के भयो, अप्ठ्यारो भयो या फेरि चुनौती आयो है। यसरी चाहिँ पहिलो नम्बरको पोइन्टमा चाहिँ यो कुरा रहेको छ। हामी तपाईँले पनि यसलाई बुझौँ। यो चाहिँ एकदम हाम्रो चाहिँ अहिलेको मिल्दोजुल्दो वातावरणसँग चाहिँ एकदम मेल खाने, म्याच खाने रहेको छ है। त्यसपछि अर्को नम्बरमा रहेको छ लघुवित्तको विषयमा चाहिँ समाजमा के भयो, नकारात्मक सूचना प्रवाह भएको कारणले गर्दाखेरि यो कार्यक्रम या फेरि लघुवित्त कार्यक्रममा चाहिँ विस्तार गर्न, कर्जा लगानी गर्न र लगानी भएका कर्जालाई चाहिँ असुली गर्नमा चाहिँ एकदम प्रतिकूल प्रभाव परेको रहेको छ है। प्रभाव परेको अझै पनि कायम छ है। हामी तपाईँले थुप्रै ठाउँमा चाहिँ सुन्यौँ, कुनै लघुवित्तको स्टाफलाई चाहिँ कसैले चाहिँ कालो मुसो लगाउने कार्यक्रमको एकदम प्रचार गरे, जस्तो कि हामी तपाईँलाई थाहा छ, दुर्गा प्रसाईले चाहिँ यसको ठुलो नेतृत्व गरिरहनु भएको थियो। देशैभरिमा चाहिँ एउटा चाहिँ प्रभाव पार्नु भएको थियो होइन, कहिले कतै कार्यक्रम, कहिले कतै कार्यक्रम। र त्यसको साथसाथै हामीले थुप्रै टाइममा चाहिँ शाखाहरूमा चाहिँ बन्द तोडफोड गरेको सूचना होइन, लघुवित्तकादेखि लिएर अनि एउटा दुईटा दिनको घटनामा चाहिँ ब्याङ्कमा चाहिँ जिरो डिपोजिट है, पैसा नै डिपोजिट नगर्ने कार्यक्रमहरू चाहिँ त्यस्तो गरेको हुनाले त्यो चाहिँ एउटा के भयो, समाजमा नकारात्मक सूचना चाहिँ प्रभाव भएपछि है एकदम यो चाहिँ लुकाहा हो, त्यो हो, के हो के हो भन्ने कुरा चाहिँ भएपछि जसले गर्दाखेरि यस कार्यक्रमलाई चाहिँ सञ्चालन गर्न एकदमै अप्ठ्यारो है, चुनौतीपूर्ण रहेको थियो। हामी चाहिँ ग्रामीण क्षेत्र या फेरि कार्यक्रम सञ्चालन गर्न नै जान अप्ठ्यारो होइन, त्यहाँ केही विवाद भइहाल्छ या फेरि कुटपिट या हातपात हुन्छ कि भन्ने डर, त्यस्तो चाहिँ एक लेभलको माहौल थियो र अहिले चाहिँ बिस्तारै त्यो चाहिँ न्यूनीकरण हुँदै गइरहेको छ। अब त्यो तपाईँ हामी सबैले बिस्तारै त्यसको बारेमा थाहा पायौँ। त्यो चाहिँ अब कसैको पर्सनल स्वार्थ या फेरि केही कुराहरू चाहिँ सुधार्नु पर्ने पनि थियो होला, लघुवित्त क्षेत्रका केही कमजोरीहरू, त्यसलाई चाहिँ सुधार्नुको लागि त्यो कार्यक्रमहरू पनि सञ्चालन भए होइन। र अब सुधारिँदै गएपछि त्यो चाहिँ अहिले चाहिँ सहज भएको छ। अब त्यति बेला चाहिँ त्यो थियो। अब कुनै लघुवित्तका कर्मचारीहरूले केही कार्यक्रम या फेरि केही चाहिँ कुनै नराम्रो काम गरेको हुनाले त्यसको प्रभाव सबै लघुवित्तमा पर्यो। जसरी तपाईँ हामीलाई थाहा नै छ, उखान नै छ, एउटा खेतको एउटा डालीमा एउटा मुला चाहिँ कुहियो भने त्यो सबै मुलालाई चाहिँ या फेरि आलुलाई के गर्ने गर्छ, अप्ठ्यारो गर्छ, असर गर्छ भनेर सुनेको थियो नि त है। त्यो हो, त्यस्तै हुने गर्दछ। त्यो भावना चाहिँ कुनै कुनै लघुवित्तले कुनै कुनै लघुवित्तको कुनै कर्मचारीले कुनै नराम्रो काम गरेको होइन, असुली गर्दाखेरि त्यसरी चाहिँ केही अप्ठ्यारा कामहरू गरिदिएको देखेर चाहिँ त्यो कार्यक्रमहरू भएको थियो है। त्यसपछि अर्को चुनौती छ हाम्रो लघुवित्त संस्थाबीच अस्वास्थ्य प्रतिस्पर्धा, बसाइसराई, बहु ब्याङ्किङ है अभ्यासले गर्दाखेरि कर्जा लगानीमा चाहिँ कमी अनि निष्क्रिय कर्जामा चाहिँ वृद्धि र सदस्य परित्यागको दर के भएको थियो, बढ्दै गएको छ भनेर रहेको छ। अहिले चाहिँ अब लघुवित्तको चाहिँ के भयो कि धेरै लघुवित्तहरू भयो, अहिले 55वटा छन्, तैपनि देश हेरेर ठाउँ हेरेर चाहिँ त्यो चाहिँ फस्टाउन सक्ने वातावरण चाहिँ छैन, किनकि जनसङ्ख्या चाहिँ थोरै तर लघुवित्तको सङ्ख्या चाहिँ बढी भयो, जसले गर्दाखेरि सबैको चाहिँ अब आफ्नो शाखा विस्तार गर्नुपर्ने, कार्यक्रम चाहिँ बढाउनु पर्ने, त्यो भावनाले एउटै सदस्यलाई चाहिँ धेरै ठाउँमा चाहिँ बस्नलाई चाहिँ कन्भेन्सिङ गर्न पर्ने है, त्यो कुराहरू भावनाले स्वास्थ्य हिसाबले चाहिँ प्रतिस्पर्धा भएन, अस्वस्थ प्रतिस्पर्धा भयो। अनि त्यसको साथसाथै हाम्रो बसाइसराई पनि एकदम स्पिडली चाहिँ चेन्ज हुने, जस्तो कि पहाडको मान्छे या फेरि हिमालको मान्छे पहाडतिर, पहाडको मान्छे तराईतिर, तराईको मान्छे पनि कोही पहाडतिर जालान् होइन या हिमालतिर जालान्, त्यो आफ्नो ठाउँमा छ। यसरी चाहिँ बसाइसराई हुने र तराईको मान्छे सहरतिर, सहरको मान्छे चाहिँ विदेशतिर, यसरी चाहिँ बसाइसराईको त्यो क्रम छ। यसले पनि अब लघुवित्तमा बसेको मान्छे आज एक वर्ष भएको छ, ट्याक्कै उठेर अर्को ठाउँ गइदिए है, बसाइसराई भइदियो भने त्यो समूह पनि के भयो, बिग्रिने भयो कि त्यो कार्यक्रम चाहिँ बिग्रिन्छ त्यसरी। अब ऊ गइसक्यो, उसले मानव 2 लाख 3 लाख रुपियाँ लोन लिएको थियो, म अब चाहिँ उहाँ गएर तपाईँहरूलाई नियमित पैसा पठाइदिन्छु या किस्ता पठाइदिन्छु भन्ने हिसाबले गर्दाखेरि त्यो चाहिँ त्यहाँ बिग्रिन जान्छ। त्यसै गरी बहु ब्याङ्किङ अभ्यास भनेपछि त्यही हो, यो चाहिँ एउटै सदस्य पाँच छवटा लघुवित्तमा बसेर, लघुवित्तमा बसेर भन्दा पनि सदस्य बनेर कारोबार गर्नाले के भयो कि धेरै ठाउँमा कारोबार भयो, जसले गर्दाखेरि अब मानिसहरूसँग या फेरि ग्रामीण क्षेत्रमै लघुवित्तहरू जाने हो र ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूसँगै के हुन्छ, आम्दानी न्यून रहेको हुन्छ र उनले चाहिँ मासिक रूपमा जो बचत गर्नुपर्छ त्यो बचत या को लागि नै सङ्कलन गर्न नसक्ने अवस्था, जसले गर्दाखेरि त्यो चाहिँ रेगुलर सेभिङ गर्न नसक्ने। र फेरि ऋणमा पनि कस्तो हुने भयो भनेपछि मानव एक ठाउँबाट 50,000 ऋण लिएको छ कुनै एउटा सदस्यले र त्यो 50,000को किस्ता मानव 5,000 आयो, अर्को महिना चाहिँ उसले तिर्न सकेन भने अर्को ठाउँमा बसेको ठाउँबाट फेरि ऋण लिएर त्यो 5,000 किस्ता तिर्ने के त्यो प्रोडक्टिभ ठाउँमा चाहिँ युज नहुने कि त्यो पुरानो ऋणलाई तिर्नलाई फेरि नयाँ ऋण लिने, जसले गर्दाखेरि के भयो, ऋण चाहिँ बढ्दै गयो। ऋण बढ्दै गएपछि के हुन्छ, पक्कै पनि ब्याज पनि बढ्दै जान्छ र जसले गर्दा त्यो अभ्यासले गर्दाखेरि के हुने भयो, मान्छे ऋणको बोझमा पर्दै पर्दै जाने भयो कि। त्यो भावनाले अब अस्तिका यो कार्यक्रमहरूमा है, लघुवित्त विरुद्धको कार्यक्रमहरूमा त्यही भनिन्थ्यो कि यसले चाहिँ अब मिटर ब्याजको रूपमा चाहिँ ब्याज लिइरहेको मानिसलाई चाहिँ ऋणको भारी बोकाइरहेको भन्ने हुन्थ्यो। अब ग्राहकसँग पनि वित्तीय राम्रो ज्ञान नभएको कारणले गर्दाखेरि त्यो पनि चाहिँ समस्या आइरहेको थियो है। त्यो भावनाले चाहिँ अब हरेक लघुवित्तले चाहिँ पहिला चाहिँ वित्तीय ज्ञान पुरै दिनुपर्ने र ऋण लिँदाखेरि पनि वित्तीय ज्ञानको कुरा, फेरि ऋणको चाहिँ मूल्याङ्कन राम्रोसँग गर्ने, उनीहरूलाई ऋण लिँदाखेरिको चाहिँ के कसरी ऋण लिँदाखेरि सजिलो हुन्छ र कसरी तिर्दाखेरि सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ अब बेला बेलामा चाहिँ उहाँहरूलाई चाहिँ सम्झाइराख्नुपर्ने, बताइराख्नुपर्ने भन्ने कुरा चाहिँ आएको छ है। त्यसपछि कर्जा लगानीमा चाहिँ कमी अनि निष्क्रिय कर्जामा चाहिँ वृद्धि भन्नाले हामीले ऋण लगानी गऱ्यौँ तर उताबाट फिर्ता हुन चाहिँ भइरहेको छैन, जस्तो 3 महिना रोक्यो, 4 महिना रोक्यो, किस्तै आएन भने त्यसले चाहिँ निष्क्रिय कर्जा भनिन्छ होइन। त्यसपछि सदस्य परित्याग भन्नाले सदस्य जहाँ चाहिँ बन्नु भएको छ उहाँहरूले चाहिँ छोड्ने क्रम चाहिँ बढ्दो भयो कि अब चाहिँ म लघुवित्तमा बस्दैन, म चाहिँ सदस्यता त्याग गरेर बाहिर निस्किन्छु भन्ने क्रम चाहिँ बढ्दै गयो, जसले गर्दाखेरि के भयो, ग्राहक सङ्ख्या घट्दै गयो होइन। त्यसरी चाहिँ यो पनि एउटा महत्त्वपूर्ण चुनौती रहेको छ, अहिले पनि घट्न क्रम छ किनकि धेरै ठाउँमा बसेकै छैन पुराना होइन। त्यसपछि संस्थामा कम लागतमा चाहिँ एकैछिन है। र अब संस्थाको पनि के हुन्छ कि पर्याप्त लगानी है सबैसँग चाहिँ हुँदैन सबै संस्थाहरूसँग, जसले गर्दाखेरि अब शाखा चाहिँ विस्तार गर्न खोज्ने, कर्मचारी चाहिँ हायर गर्न खोज्ने, तर त्यसलाई पनि अब वित्तीय रूपमा चाहिँ के गर्नुपर्छ, पुर्याउनुपर्छ या कन्ट्रोल गर्नुपर्छ या लगानी गर्नुपर्छ होइन। त्यो यदि पुर्याउन सकेन भने त्यसमा पनि के हुन्छ, विभिन्न प्रकारका चुनौतीहरू चाहिँ आइपर्ने हुन्छन् होइन। स्रोत साधनको पनि कमी भनेर चाहिँ बुझ्न सक्यौँ यहाँबाट हामीले। र अर्को नम्बरमा रहेको छ लघुवित्त विरोधी गतिविधिका कारण कर्जा लगानी असुली तथा केन्द्र बैठक चाहिँ नियमित रूपमा चाहिँ सञ्चालन गर्न नसक्ने, प्रभावकारी बनाउन नसक्ने है, यस्तो पनि चुनौती थपिएको थियो। अघि नै मैले भनेकै कुराहरू त्यही चाहिँ यहाँ अर्को पोइन्टमा आएको छ। त्यसपछि अर्को रहेको छ विद्यमान अवस्थामा एक सदस्य एक लघुवित्तको नीति कार्यान्वयन गर्न चुनौती रहेको छ। तथापि माथि उल्लेखित चुनौतीहरूको सामना गर्दै वित्तीय संस्थालाई चाहिँ सबल र सक्षम ढङ्गले अगाडि बढाउन सञ्चालक समिति र व्यवस्थापनहरू चाहिँ अब लागिरहेको रणनीतिहरू बनाइरहेको छ है। यो एउटा चुनौती के आएको छ भनेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो धेरै लघुवित्त विरुद्धको अभियान चलेपछि सदस्यहरू धेरै ठाउँमा लघुवित्तमा बसे, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा रोटेट हुँदै एक ऋण चुक्ता गर्नलाई अर्को ठाउँबाट ऋण लिनुपर्ने, त्यो ऋण चुक्ता गर्नलाई फेरि अर्को ठाउँमा सदस्य बनेर तिर्ने अवसर बनेको हुनाले, वातावरण त्यस्तै भएको हुनाले त्यसलाई चाहिँ खारेज गरेर अब एउटा सदस्य एउटै लघुवित्तमा मात्र सदस्यता बन्न पाउने र धेरै ऋण होइन, अब 7 लाख मात्रै लिन पाउने भनेर क्याप लगाइयो। जो अगाडि हामीले कर्जामा हेऱ्यौँ नि, त्यो 7 लाख चाहिँ अब उति बेला एउटै लघुवित्त मात्रै ऋण लिन पाउने लगाइदिएको थियो होइन। र अहिले चाहिँ हटाएर दुईटाबाट तिनटाबाट लिन पाउने, तर उसले पाउने कति मात्रै भन्नाले 7 लाखसम्म मात्रै पाउनेछ, त्योभन्दा माथि चाहिँ लिन पाउँदैन। अब उसले कसरी थाहा पाउँछ, सबै सदस्यले या फेरि लघुवित्त संस्थाहरूले कसरी थाहा पाउने कुरा रहेको छ, त्यो चाहिँ सिआइबी हेर्न मिल्ने भनेर चाहिँ एउटा सिस्टम नै नेपाल राष्ट्र ब्याङ्कले बनाएको छ, जसबाट चाहिँ कुन सदस्य के नाम गरेको मान्छे कहाँ बस्ने सबै कुरा चाहिँ त्यहाँ विवरण हालेकै हुन्छ। सबै जहाँ जहाँ चाहिँ सदस्य बनेको छ त्यसको चाहिँ कर्जा सूचना चाहिँ पठाउनु पर्ने, त्यहाँबाट हेर्न मिल्ने सिस्टम हुन्छ। त्यसरी चाहिँ हेर्न मिल्छ कुन सदस्यले कति ऋण कहाँबाट लिएको छ र कुन कुन लघुवित्तमा बसेको छ या फेरि कुन कुन ब्याङ्कबाट पनि लिएको छ भनेर ब्याङ्कसम्मकै पनि हेर्न मिल्ने चाहिँ हुन्छ, त्यो चाहिँ हाम्रो सिआइबीबाट है। यसरी चाहिँ यसको चुनौतीहरू रहेका छन् र यसको साथसाथै अन्य चुनौतीहरूको बारेमा पनि तल रहेको छ, हेर्दै जाउँ है। र यसको रणनीतिहरू पनि हेरौँ, यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ के के रणनीतिहरू चाहिँ हाम्रो यस लघुवित्तले चाहिँ अपनाइरहेको छ भन्ने कुरा छ है। त्यसपछि हामी जाउँ सिधै 25-26 पेज नम्बरतिर है। यहाँनिर एउटा कुरा अर्को रहेको छ, जस्तो कि हामीलाई कारोबारको कुरा पनि आउन सक्ला। यहाँनिर यो रहेको छ कारोबारलाई असर गर्ने मुख्य कुराहरू भनेर होइन। यो पनि हाम्रो उसको लागि के भन्छ भने हाम्रो लघुवित्तलाई चाहिँ असर गर्ने या फिर चुनौतीहरू के के हुन् भनेर नै आउँछ, अझ पोइन्टमा रहेको छ होइन। यो 6 नम्बरको हेर्न मिल्छ हामीले, तरलता अभावको कारणले लगानी योग्य वित्तीय स्रोतको चाहिँ अभाव तथा उच्च ब्याजदरका कारण है लागतमा चाहिँ वृद्धि हुन नसकेको होइन। हाम्रो चाहिँ हामीसँग चाहिँ अप्सनहरू धेरै हुन्छ कि सदस्यसँग, जस्तो A class, B class, C class र डी क्लासको चाहिँ ब्याङ्कको चारवटै छ भने तिनीहरूको के छ ब्याजदरमा चाहिँ फरक फरक छ, त्यो भावनाले पनि उतातिर पनि सिफ्ट हुन्छ। त्यसको साथसाथै हामीले चाहिँ अन्य ठाउँबाट चाहिँ ब्याजमा लिएर अनि लगानी गर्छौँ, त्यो भावनाले हाम्रो ब्याजदरको कारण के हुन्छ लागतमा पनि वृद्धि हुन्छ भनेर रहेको छ। त्यसै गरी लघुवित्त संस्था विरुद्धको गतिविधिका कारणले अघि भर्खरै पढिसक्यौँ होइन। नियमकारी निकायबाट पनि समय समयमा जारी हुने निर्देशनहरूले पनि हामीलाई अप्ठ्यारो गरेको छ। भर्खरै नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएको एक सदस्य एक लघुवित्त मात्रै भन्ने त्यो निर्देशन थियो, त्यसले पनि धेरै अप्ठ्यारो गर्यो। त्यसै गरी ग्राहक सदस्यहरूले चाहिँ धेरैवटा लघुवित्तबाट कर्जा लिने प्रवृत्तिका कारण, यो अहिले भर्खरै हामी पढ्यौँ होइन, एउटै सदस्यले धेरै लघुवित्तबाट चाहिँ कर्जा लिने प्रवृत्तिको कारण चाहिँ निष्क्रिय कर्जामा चाहिँ वृद्धि भएको छ होइन। समय अगावै अधिक सङ्ख्यामा कर्मचारीहरूको चाहिँ स्वैच्छिक अवकाश होइन। अब कर्मचारीहरूलाई पनि अप्ठ्यारो हुन्छ अब फिल्डमा काम गर्दाखेरि, त्यो भएनाले धेरै चाहिँ छोड्ने प्रवृत्ति पनि रह्यो, किनकि बिचमा चाहिँ त्यो घटनाको कुराहरू भयो होइन। लघुवित्त कार्यक्रम विरुद्धको चाहिँ अभियान जो चल्दाखेरि लघुवित्तमा काम गर्ने कर्मचारीहरूलाई पनि एउटा समाजमा म लघुवित्तमा काम गर्छु भन्न पनि अप्ठ्यारो वातावरण आएको थियो है। त्यो भावनाले पनि कर्मचारीहरूले धेरैले रिजाइन गरे। त्यसपछि कर्जा सूचनाको लागि प्रभावकारी संयन्त्र थिएन, तर अहिले चाहिँ बनिसकेको छ लगभग, त्यो चाहिँ हेर्न मिल्छ होइन। र त्यसपछि वित्तीय संस्था बिचमा चाहिँ बढ्दो अस्वस्थ प्रतिस्पर्धा पनि एउटा के थियो ऊ थियो, त्यही माथिकै पोइन्टहरू दोहोरिएका छन्। त्यसपछि हामी जाउँ 25 नम्बरतिर भनेको थिएँ, 25 नम्बरको पेजमा। यसमा चाहिँ अब तलब सुविधाका कुराहरू छन्। अब सबैजनाको तलब सुविधा भएको भए म तपाईँहरूलाई भन्थेँ। यसमा चाहिँ खास गरेर मुख्य मुख्य व्यक्तिहरूको मात्रै तलब सुविधा छ कि त्यो बहानाले भन्न खासै उचित लागेन। जस्तो कि यहाँ सञ्चालक समितिहरूको बैठक भत्ता छ है। त्यसपछि
त्यसपछि खतम कहानी।